नमस्कार साथीहरू, मेरो नाम पुष्पा हो। म 22 वर्षकी भएँ। म मास्टर्समा पढ्दैछु। मेरो एउटा भाइ छ। क्या ह्यान्डसम छ भने मोरालाई देख्दा उसको लाडो चुस्न मन लाग्छ। एक दिन म उसको कोठामा सुटुक्क छिरेको केटो त आफ्नो लाडो निकालेर खेलाउँदै रहेछ। मलाई देख्ने बित्तिकै लाडोलाई लुकायो। मैले नि नदेखे झैँ गरे। मलाई उसको लाडो मेरो पुतीमा छिराउन मन लाग्यो। म उसको छेउमा गएर बसे सेक्सी पारामा। केटो जोसमै भएर होला, मलाई सेक्सी पारामा देखेपछि उसलाई नि चिक्न मन लाग्यो होला। मलाई एक्कासी समातेर किस गर्न थाल्यो। मलाई नि उसको लाडो चुस्ने चाहना थियो। मैले नि केही भनिन अनि उसले मेरो दुध खेलाउन थाल्यो। बिस्तारै मेरो पुतीमा हात लग्यो र खेलाउन थाल्यो। म त बेहोसी जस्तै भए। उसले मेरो पुती जति खेलाउँछ त्यति मलाई चिक्न मन लाग्यो। अनि उसले दुवैजनाको सबै लुगा खोलिदियो। मेरो पुतीबाट पानी आएर पुरै चिप्लो भइसकेको थियो। उसले मेरो पुती चाट्न थाल्यो। मलाई निकै आनन्द आयो। करिब 10 देखि 15 मेरो जति चाट्यो। त्यसपछि उसले मेरो पुतीमा लाडो दल्यो र मेरो पुतीमा बिस्तारै लाडो छिरायो। उसको लाडो मेरो पुतीमा छिराउँदा मलाई लास्टै आनन्द आयो। उसले लाडोलाई भित्र बाहिर गर्न थाल्यो। मैले नि आ आह गर्दै आनन्द लिइरहेको थिएँ। उसले पोजिसन फेरि फेरि मलाई 1 घण्टासम्म चिक्यो। उसको फुसी मेरो पुती भित्रै झारिदियो। हामी दुवैजना थाकियो अनि किस गर्दै केही बेर सुत्यौँ। त्यो दिनदेखि मलाई चिक्न मन लाग्यो भने कोही नभएको मौका पारेर भाइ र म चिकामारी खेल्दै आएका छौँ। अहिलेसम्म 15 पटक भाइले मलाई चिक्यो। केटोको लाडो ठुलो भएर होला मलाई नि आनन्द आउँछ। कथा कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला।